त्यही त 30-40 वर्ष भइसक्यो यहाँ भइसक्यो।
30-40 वर्ष है
यहाँ बिहा गरेदेखि पनि पसल खोलेको यो। ठिकै छ अहिले त, पहिला जस्तो होइन। पहिला पहिला त जान्छ, अब पसल पनि धेरै भइसक्यो अहिले होइन। यो चङ्गाको पसल पनि धेरै भयो। पहिला हाम्रो मात्रै पसल, यही पसल मात्र। अहिले त बढेछ पसल, कमै भएछ अहिले त। व्यापार त बढी छ, हामी त होलसेल दिएको होइन, बढी छ।
बढेको छ है।
ठिकै छ पहिलाभन्दा। सबै ठाउँमा होलसेल होला, त्यही भएर कम भयो। न त पहिला त हामी मात्रै हो होइन, त्यही भएर त भरे धेरै जान्छ पहिला त। अब पसल पनि धेरै भइसक्यो, सबैले होलसेल भइसक्यो, होलसेल छ।
धेरैजना बस्नुपर्छ।
हाम्रो बुढा छ, छोरा छ, यो नन्द।
ए छोरा पनि हुनुहुन्छ। जे हो सबै फ्यामिली चाहिँ यो नै बिजनेस चाहिँ यही गरिराख्नु भएको छ।
यो सिजन सिजनमा बेच्ने चङ्गा। यसमा यतै पसल खोलेको सिजनमा, एउटा पहिलादेखि खोलेको होइन, यो पहिलादेखि खोलेको, यो त 30-40 वर्ष यो पहिलादेखि हो। चङ्गा पसल त 30 वर्ष चाहिँ भइसक्यो होला। कोरोनामा त्यहाँ त धेरै जान्छ नि त्यो बेलामा त। त्यही इन्डियाबाट आउँछ, सबै इन्डियाबाट आउँछ। सस्तो अब उताबाट आउने सस्तै हो। 10, 20, 5देखि 100सम्म छ, 150सम्म हुन्छ चङ्गा एउटाको।
यो चङ्गा व्यवसाय तिहारसम्म नै व्यापार हुन्छ है चङ्गाको।
त्यो अरू त धेरै व्यापार हुँदैन।
समय चाहिँ यो चङ्गाहरूको व्यापार हुने समय दसैँसम्म मात्र।
समय त दसैँसम्म, दसैँसम्म
दसैँसम्म कतिको आय आर्जन हुन्छ?
8-9 लाख त।
8-9 लाख कमाउनुहुन्छ है।
अहिले स्टार्टिङमा आइरहेको छु, पहिलाको भन्दा पनि अहिले चाहिँ थोरै नै भइरहेछ। पोहोर साल त राम्रै भएको थियो, अनि अहिले यो घटस्थापनाभन्दा हप्ता दिन अगाडिदेखि चाहिँ अनि राम्रोसँग चाहिँ व्यापार हुन्छ।
हुन्छ।
घटस्थापनाभन्दा 10 दिन अगाडि या फिर हप्ता दिन अगाडिदेखि चाहिँ राम्रो हुन्छ कि हाम्रो। यसपालि चाहिँ अहिले यो पानी पर्ने अनि पानी नपर्दा चर्को घाम लाग्ने त्यो भयो। अनि त्यो भएर चाहिँ लिन आउने मान्छे अहिले कम नै छ। अनि यो टाइसन काइट सपमा चाहिँ अब हामीले चाहिँ नेपालमै अब चङ्गा बनाउने त्यस्तो गर्न खोजेको छु। अब प्लास्टिकको चङ्गा चाहिँ हामी अब बनाउनु सुरु गरिसकेका छौँ, कागजको नेक्स्ट इयरदेखि हुन्छ। अनि अब जति नै माजाहरू बनाउने, जति नै धागो बनाउने, नेपालमै बनाउने यो टाइसन काइट सपले चाहिँ यही वर्ष सुरु गरिसक्यो। अब नेक्स्ट इयरदेखि चाहिँ सबै नेपालमै बनाउँछ। अल ओभर नेपालभरि नै आउने भनेको इन्डियाबाटै आउने। इन्डियाबाट आउँदा एजेन्ट हुन्छ अनि उसले लिएर आइदिने हो। हामीले गएर ट्रान्सपोर्टमा ट्रान्सपोर्ट भाडा तिर्ने, भन्सार तिर्ने, सबै तिर्नै पर्ने हुन्छ। भन्सार तिरेर, ट्रान्सपोर्ट तिरेर, भ्याटहरू सबै तिरेर लिएर आउने हो। व्यापार नहुने त कुरै छैन, दसैँमा चङ्गा नउडाउने मान्छे नहुने भनेको चाहिँ अब सबैले चाहिँ अब घर घरकोले पनि अब अझै अलिकति फिजिकली एक्सर्साइज पनि भएको जस्तो हुन्छ, त्यो भएर चाहिँ अब चङ्गा उडाउनु पर्ने छ होइन। अब सबैले चाहिँ मोबाइल छोडेर चङ्गा चाहिँ दसैँभरिको चाहिँ उडायो भने चाहिँ राम्रो हुन्छ। अब कति कोठाभित्र मोबाइल चलाउने, अब यसो खुल्ला आकाशमा चङ्गा उडाउँदाखेरि फिजिकली पनि अलिकति हिलडुल गरे जस्तो हुन्छ। व्यापार त हुन्छ, अहिले हरेक साल भइ नै रहेछ, अहिलेसम्म पनि भइरहेछ। चङ्गाको कमाइ त अब एक्चुअली क्यालकुलेसन चाहिँ हामी गर्दैनौँ, अब त्यो सामान लिएर आयो।
अहिले त्यत्रो साह्रो पनि छैन, त्यत्रो धेरै पनि छैन, त्यत्रो कम पनि छैन, ठिकको चलिरहेको छ। जेसुकै होस्, तर पोहोरभन्दा पनि धेरै नै कम बिजनेस चलिरहेको छ अहिले। ग्राहकहरू त त्यत्रो साह्रो छैन अहिले। पोहोर जतिको थियो त्यत्रो वर्ष त अहिले देखेको छैन त्यत्रो साह्रो ग्राहक। अब त्यही हो, सबै चङ्गा उडाउने मान्छेहरू सबै विदेशी नै गइरहेछ, बच्चाहरू सबै फोनमा इन्टरनेटमा घुसेर बसिरहेछ। चङ्गा उडाउनेले त्यत्रो भ्यालीभित्र त्यत्रो साह्रो ठाउँ पनि नभएर हो, बच्चाहरू सबैले धेरै फोन बढी फोनमा बिजी भएको छ। त्यही कारणहरूले गर्दा अहिले धेरै त्यत्रो साह्रो बिजनेस चलेको छैन। त्यस्तै लगभग 50-60 हजार पिस मात्रै होला।
10,000 पिस मात्रै।
अहिलेसम्म 50% स्टक मात्रै गएको छ। दसैँको आउन 10 दिन बाँकी छैन, 50% स्टक अहिले पनि बाँकी नै छ। त्यसले अब यसले देखाउँछ कि बिजनेस कतिको चलिरहेछ भने। हामीले के भन्नुपर्ने, हाम्रो बिजनेसले त्यही इन्टरनेटहरूले टेक्नोलोजीले हाम्रो बिजनेस एक चरण बढाउनु सट्टा अझ लिएर गइरहेछ। बच्चाहरू बढी चङ्गामा आउटडोर काममा चङ्गा उडाउनुमा बढी।
हजुरको शुभ नामबाटै जाउँ।
हजुर, मेरो शुभ नाम किशोर देउला हो। मेरो पसलको नाम चाहिँ सुपर काइट्स। अहिलेको यहाँ हाम्रो चङ्गा पसलको नाम चाहिँ।
चङ्गाहरू चाहिँ धेरै छन्, राम्रो राम्रो रङहरू पनि उत्तिकै फरक फरक कलरहरूमा छन्। अनि व्यापार चाहिँ अब दसैँको मुखमा पनि आइसक्नु भएको छ, व्यापार कतिको भइरहेको छ त?
व्यापार राम्रै छ अहिले, पहिला पहिलाभन्दा धेरै बढेको छ। अब पहिला पहिला त टिपिकल्ली नेवारहरूले मात्रै ट्रेन्डमा थियो नि त, तर अहिले चाहिँ प्रायः जस्तो सबैले त्यस गैर नेवारहरूदेखि लिएर सबले उडाउन थालेको देखिरहेको छु म। जस्तै तामाङ, राई, लिम्बू सबैले नै उडाउने, त्यस क्राउड बढिरहेको छ पहिलाभन्दा धेरै नै। अहिले जस भ्यालीमा मात्र नभइकन भ्याली बाहिरदेखि पनि तपाईँको यसको डिमान्ड बढेको देखेर खुसी लागिरहेछ। हाम्रो यो कतिपय सामानहरू आफै बन्छ, कतिपय चाहिँ इन्डियाबाट ल्याइन्छ। अब सबै बन्छ भन्ने पनि छैन, सबै बाहिरबाट आउँछ भन्ने पनि छैन। जस्तै लट्याहरू, नेपाली लट्याहरू नेपालमै बन्छ, अब यो शुभ दसैँ लेखेको यिनीहरू चाहिँ हाम्रो आफैले यहीँ प्रड्युस गरेकोहरू हो। अनि प्लास्टिकको नि अब 2देखि 3 इयर्स भयो हामीले भ्यालीभित्रै बनाउन सुरु गरेको पनि बनाइरहेको छौँ। सबै चाहिँ भन्दिनँ, जस्ट 50% जस्तो बनेर हामीले यहीँ प्रड्युस गरिरहेको छ अहिले। ठिक ठिकै हुन्छ, जस्ट चलिरहेछ अहिलेसम्म। अब जस्तै सधैँ यस्तै हुन्छ भन्ने पनि छैन, सधैँ हुँदै हुँदैन भन्ने पनि छैन, मजाले जस खाना बस्न पुगिरहेछ भनौँ अहिलेसम्मको लागि। सरकारले त अब सरकारकै त आश त नगरौँ होइन, सरकारको हामीले पहिलादेखि नै त्यस्तो सोच त राखेको छैन। हामी त व्यापारी हो, जस्तै आज चङ्गा बेचेछन् भोलि अर्को हुन्छ, सिजन अनुसार चेन्ज भइ नै रहेको छ। हाम्रो व्यापार त व्यापार न त हो, अब चङ्गै मात्र बेचेर म सर्भाइभ गर्छु भन्ने नि हुँदैन। हाम्रो त वर्षभरि त एउटा काम त हुनु पऱ्यो, त्यही हिसाबले अब चङ्गै मात्र चाहिँ हाम्रो होइन खास। हाम्रो अब चङ्गा नबेच्ने टाइममा अर्को पनि गर्छ, तर चङ्गा चाहिँ स्पेसल्ली दसैँको लागि भनेर आउँछ। पहिला एकचोटि चाहिँ पढेकै हो, तर पछि यो जुन कोरोना काल आयो नि, कोरोना कालदेखि चाहिँ तपाईँको लगभग भनौँ न अब घरमा बस्दा बस्दा मान्छेहरू दिक्क लागिसकेपछि चाहिँ फेरि अब के गर्ने त भन्ने हुँदाखेरि चङ्गा उडाउनेतिर लाग्यो क्या। चङ्गा उडाउनेतिर लाग्दाखेरि कोरोनामा चाहिँ यति क्राउड बढ्यो कि यो ठाउँमा, यस कोरोनामा अब लकडाउन चलिरहेको टाइममा चारैतिर मान्छे निस्किन पाएको थिएन, तर यो ठाउँमा चाहिँ बाइक रोक्ने ठाउँ थिएन, मान्छे हिँड्ने ठाउँ नै थिएन क्या फर्स्ट कोरोनामा। त्यसपछि अनि फेरि ट्रेन सुरु भइहाल्यो, हाम्रो चलिहाल्यो, जब त्यस मार्केट फेरि लिइहाल्यो। अब त्यसपछि चाहिँ अब अहिले त झन् टिकटक फेसबुक यस्तो जमाना छ, अनलाइनहरू छ, त्यसबाट धेरै मार्केट क्रेजहरू बढेको छ मान्छेहरूलाई। अब हामी त्यसमाथि एडहरू गरिरहेको हुन्छौँ नि त, टिकटकको थ्रुबाट अथवा फेसबुकको थ्रु, इन्स्टाबाट, तपाईँको युट्युबहरूबाट, अनि भ्लगरहरू त्यत्तिकै आइरहेको हुन्छन्। यो सबैलाई चाहिँ चङ्गाको भ्यालु चाहिँ थाहा भयो कि हाम्रो कल्चर पनि हो र त्यो इन्टरटेनमेन्ट पनि हो क्या चङ्गा भनेको, काइट्स फ्लाइङ भनेको चाहिँ। चङ्गाहरूको अब 5 रुपियाँदेखि सुरु हुन्छ, 5देखि मसँग तत्कालै भएको चाहिँ 200 रुपियाँसम्म छ। 550 जान्छ कपडाको पनि, कपडाको चाइनिजहरू। कागजको चाहिँ तपाईँको ड्यामेज बढी आउने भएर अलिकति हाई रेन्जमा जान्छ, तर त्यस्तो महँगो पनि हुँदैन। हामीले यहाँसम्म आउँदाखेरि भन्सार सन्सार गर्दा जे आउँछ नि त्यसमा ड्यामेज कटाएर तपाईँको ट्याक्सहरू क्लियर गरेर आउँदाखेरि यसो अलिकति महँगो पर्न आउँछ होइन। फरक फरक हुन्छ, सबैको भेराइटी आफ्नै हुन्छ, सबैको क्वालिटी आफ्नै हुन्छ, एउटै क्वालिटी हुँदैन, एउटै भेराइटी हुँदैन, भेराइटी फरकै हुन्छ। नामहरू तपाईँलाई कागजको चङ्गाहरू हुन्छ, त्यसमा क्वालिटीहरू फरक फरक हुन्छ, सबैलाई आफ्नो आफ्नो चोइस हुन्छ। धागोहरू तपाईँको अब जस्तै यिनीहरू धागोहरू तपाईँको कटनको धागो भयो, यो कटनको धागो भनेको हाम्रो पुर्खौली टाइपमा चलाउने भनेको नाइलन चलाउँदैन, तर आजकलको ट्रेन्डमा चाहिँ नाइलन धेरै बिकिरहेको छ क्या। जस्तै यो धागोहरू नाइलनहरू भयो, यिनीहरू चाहिँ धेरै बिकिरहेछ। अब पहिलादेखि हाम्रो पुर्खाहरूले युज गर्ने भनेको चाहिँ तपाईँको कटन धागोहरूको चाहिँ डिमान्ड घट्दै गएको जस्तो फिल भइरहेको मलाई, किन युथलाई मात्र हो, फेरि हाम्रो बुढापाकाहरूले पनि चलाउँछ, बुढापाकालाई चाहिँ फेरि कटनै चाहिन्छ क्या, नाइलन युज हुँदैन, उनीहरूलाई चित्तै बुझ्दैन, नाइलन सिलिकन भन्छ, तिनीहरू युजमा चाहिँ बुढाहरूले गर्दैन। अहिलेको युथहरूले चाहिँ जस ए छुना खाँदै जानु पऱ्यो, बलियो चाहियो भन्नेहरूले चाहिँ ट्रिक खेलाउने त्यस्तो टाइपले होइन कि जस छोयो कि जानु पऱ्यो टाइपकोले, नत्र कटन चाहिँ धेरै बेस्ट हो। किनकि नाइलन भनेको चिज चाहिँ तपाईँको इन्भाइरोमेन्टल फ्रेन्डली छैन क्या, त्यो हिसाबले नगर्दा राम्रो मेरो विचारमा चाहिँ, मेरो पर्सनल भ्यूमा चाहिँ। हामीले पहिला पनि भनेको थियौँ नाइलन सिलिकन यस्तो चाहिँ नचलाऊँ, किनकि त्यो राम्रो पनि होइन, इन्भाइरोमेन्टको लागि राम्रो होइन, चराचुरुङ्गीको लागि राम्रो होइन। कटन भनेको चिज कुहिएर जाने चिज हो, जतासता अल्झ्यो भने पनि तपाईँको 2-4 महिनामा त्यो आफै हराएर जाने चिज हो, तर नाइलन हराउँदैन क्या, यो भने प्लास्टिक भयो, चाहे त्यो सिलिकन भन्नुहोस् जेसुकै भन्नुहोस्, प्लास्टिक युज नगरौँ भन्छु म चाहिँ। हामी प्रमोट पनि गर्दैनौँ, डिमोट पनि गर्दैनौँ, तर सकेसम्म नगरौँ। मेरो त मैले पहिला एकचोटि गर्दाखेरि लगभग 15-16 वर्ष 20 अगाडि गरेको थिएँ, तर त्यतिखेर मैले फेरि छोडिदिइहालेँ। मेरो मम्मीले गर्नुभयो, ड्याडी मम्मीले, त्यतिखेर छोडेर मैले फेरि यो सुरु गरेको लगभग 7 वर्ष जति भयो। पेसा त राम्रो हो, अब जे पेसा गरे नि आफ्नो आफ्नो पेसा न त हो, त्यही हो। अब हामी अरू दसैँ मनाइराख्ने बेला चाहिँ हामी चाहिँ व्यापारमा व्यस्त हुनुपर्ने हुन्छ, त्यो अलिकति दुःख लाग्छ, तर त्यो भने सर्भिस हो हाम्रो होइन। किनभने हामीले बेचेन भने त त्यो दसैँमा कहाँबाट चाहिँ सामान ल्याएर उडाउँछ र, हामीले जे सर्भिस दिएको पनि हुन्छ अनि थोरै इन्कम त भइहाल्छ, दसैँ खर्च उठाउनु परिहाल्यो। यसको प्रमोट त अहिले धेरै भइरहेछ, जस्तै युथहरूले, जस्तै भ्लगरहरूले धेरै नै गरिरहेछ, पहिलाभन्दा धेरै राम्रो भइरहेछ रेस्पोन्स, अहिले इन्क्रिज भइ नै रहेछ कल्चरमा। यसमा यो पहिला जस्तो हराउने स्थितिमा अहिले छैन, अहिलेको डिमान्ड धेरै आएछ। मैले अघि पनि भने, पहिला हाम्रो लिमिटेड समुदायले मात्र गर्थ्यो, अहिले भनेको तपाईँको सबै समुदायहरू यसमा इन्भल्भ भइसकेको छ। जस्तै अहिले ट्रेन्डिङ चलिरहेको छ, चोबारमा जाउँ भन्छ होइन, चोबारतिर गएर 2-4 हजारजना मान्छेहरू त्यत्तिकै पनि उडाइरहेको हुन्छ। शनिबार भयो कि चोबारतिर मान्छेहरू त्यो पिकनिक गए जस्तै गएर रमाइलो पनि गर्ने, चङ्गा पनि उडाउने, सबै चिज गरिरहेको छ। त्यस्तै सिलसिलामा चोबार मात्र नभएर नगरकोटमा पनि त्यस्तै छ, तपाईँको लाकुरी भन्ज्याङतिर त्यस्तै छ। ठाउँ ठाउँमा जस्तै ग्रुपिङ गऱ्यो, एउटा स्पोट चुज गऱ्यो अनि त्यतै गऱ्यो। जस्तै अब लाकुरी भन्ज्याङतिर पनि गरेर हुन्छ, नगरकोटतिर गरेर हुन्छ, कोट डाँडातिर गरेर हुन्छ। तपाईँको चोबार चाहिँ अहिले हल्ला नै चलेको भयो, चोबार जाउँ चोबार जाउँ। त्यस्तै आफ्नो आफ्नो ग्रुपिङ बनायो अनि कतै गएर गरौँ न भन्दाखेरि एउटा हाइटमा हावा जहाँ चल्छ त्यो ठाउँमा गएर गर्ने सिस्टम चलेछ। पहिला चाहिँ घरमा मात्र गर्थ्यो, अहिले त्यो घरभन्दा पनि बाइक जस बाहिरको सर्कल पनि इन्भल्भ भएर गरिरहेछन्। कम्पिटिसनहरू भइरहेछ यसमा, तपाईँको च्याम्पियनसिपहरू खोलिरहेको हुन्छ नि त, टुर्नामेन्टहरू यस्तो।